कार्यालय नहुनु, विभिन्न संरचनाहरू हामी तयार नहुनु, आवश्यक ऐन नियम नहुनु, विभिन्न कारणहरू थिए। तर यस वर्ष त हामी कानुनहरू निर्माण गरेका छौँ। अब बहुत छिटै हामी लोकसेवा जुन सम्बन्धी विधेयक छ त्यो हामी यहीँबाट पास गर्छौँ। प्रादेशिक निजामती सेवा सम्बन्धी पनि विधेयक हामी पास गर्छौँ। त्यसैले यो वर्ष विभिन्न किसिमका जुन संरचनाहरू छन् त्यो हामी खडा गर्छौँ।
नीति तथा नीति आयोगको केही सदस्यहरूले असन्तुष्टि जनायो ऐन अनुसार प्रक्रिया पुरा गरेन भनेर।
ठिक छ, नीति आयोग भनेको के हो र? मुख्यमन्त्रीको सहयोगी न हो। नीति आयोग आफैमा स्वतन्त्र छ र? नीति आयोग भनेको त्यो जसको अध्यक्ष खुद मुख्यमन्त्री हुन्छ, त त्यो कहाँ छ? त्यो त फेसिलिटेट गर्ने हो न, मुख्यमन्त्रीलाई फेसिलिटेट गर्नको लागि राखेको हो नि त, सहयोग गर्नको लागि थोरै राखेको हो। ठिक छ। लोकसेवा जुन प्रदेशले नै गर्ने हो, जुन अहिले संविधानले त्यो कुरालाई सुनिश्चित गर्छ। तर अहिले के गरिएको छ भने 9, 9.5, 10 हजार जति जुन भ्याकेन्सीहरू निकालिएको छ त्यो त प्रदेशको इन्क्रोचमेन्ट हो, प्रदेश सरकारको उसको अधिकारको अब सङ्कुचन गर्न खोजिएको छ। किन भन्दाखेरि प्रदेश सरकारले भ्याकेन्सी निकालेपछि स्थानीयहरूले त्यहाँ जब पाउँछ, स्थानीयहरूले त्यो चाहिँ काम गर्ने अवसर पाउँछ। तर यसरी गर्दाखेरि त्यो अवसर त पाइँदैन।
अनि तपाईँले अदालत जाने कुरा।